हल्कै छ, हल्कै। सुँगुरको बोसोले तिर्खा लाग्यो। बोसो पनि कस्तो मोटो, 3 इन्ची मोटर दिएछ। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु र स्वदेश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूको चाहिँ शुभ दिन रहोस् भन्दै आजको भ्लग मैले सुरु गरिसकेको छु। र साथीहरू, आज तेस्रो दिन, हिजो पनि दिनभरि भोल्टेज नआएर काम नै त्यति भएन र आज पनि फेरि बिहानदेखि नै पानी परेर लाइनै छैन हो। आज पनि लाइनै छैन। अब भोलि, आज र भोलिमा सक्नुपर्ने, अब गाह्रो पो भयो, लाइन छैन। अनि अब हामी चाहिँ लाइन कति बेला आउँछ भनेर चाहिँ बसिरहेका छौँ र बिजुली अफिसमा नि फोन गरेको, एकछिनपछि हामी छोडिदिन्छौँ भन्नु चाहिँ भनेको छ। त कति बेला अब छोडिदिन्छ लाइन है, र भिडियोलाई हेर्दै गर्नुहोला है। लाइनको पर्खाइमा बस्दा बस्दा 8:10मा लाइन आयो। अनि लाइन आएपछि हामी चाहिँ एकदम काम अब छिटो फास्ट फास्ट गर्नुपर्नेछ। अनि पानी परेको थियो, पानी पनि उग्रियो। पानी उग्रेर अहिले आकाश पनि यसरी खुल्ला हुँदैछ बिस्तारै बिस्तारै। र यहाँ अब भाइहरूले चाहिँ यो अब कालो प्राइमर लाएर फेरि कालो इनामेल लाउनुलाई रेडी छ। म पनि यहाँ प्लेन सिट काट्नुलाई रेडी बनाइसकेको छु यो चुली बेराको लागि। र आज चाहिँ हाम्रो काम चाहिँ एकदम फास्ट हुनेछ साथीहरू। यस्तै तर लामो छ। टिन काट्नुलाई धमाधम 7 फिटेको 2 टुक्रा पारेर।
के हो? ए कसको? ए ल, यो हुप्सियन पो थियो त्यहाँ।
ए
कैँची चलाउन आउँछ को? मिस्त्री त ठोकेको।
अब यो उतानै उतानै छ भने त मिल्ला त्यो। कसरी त्यस्तो भयो मिल्छ? सेम
उतानै रहेछ हो रहेछ नि, सबै उतानै रहेछ। यो दुईवटा डबल काटे त्यो।
यसलाई चाहिँ एउटालाई चाहिँ उतानेलाई चाहिँ लगाइहाल्नु पर्ने थियो।
हुन्छ, नचुइने टिनमा त चुइनेमा चाहिँ हुन्छ क्या, त्यो दुलो भइहालेकोमा चाहिँ।
होइन, नटुक्नु होला।
नदोबारौँ न, बरु यहीँ हानिदेऊ न भनेको मैले।
यहाँ छ त भाइ, भेट्छ।
ए फेरि यहाँ चुइन्छ चुइन्छ भन्छ कि।
ल भेटेन, हेरौँ त।
भेटेन, यहाँ स्वात्तै गयो त, देखेन देख्छ।
बाहिर आएर यसो त्यो तल्लोपट्टि हेर्नु त।
यता यता तल आएछ
ए उँधो आज उँभो स्वात्तै निकाल्नु सबै, घुमाएरै निकाल्नु न।
अनि मास घुमाएर अनि मासतिर गरेर हान्नु पऱ्यो। त्यही डोपमा मासतिर गर्नु नि,
अँ ल अब उँभो अँ ए भएन भएन, फेरि
निकै ढल्काउनु पर्छ। तल छेउमा भेटेको छ कि
अझै घुमाउनु पर्छ। छेउमा।
अहिले,
अहिले त छैन।
फेरि माथितिर चिप्लिन्छ होला। किन हुँदो
त्यो चिप्लिन्छ कि त्यो।
हाम्रो धागो थियो त हौ, खोइ हिजो धागो थियो नि।
हेरौँ त गला कि
डोरी डोरी
यहाँ पकाउनु न।
त्यो फलामको बिचमा राखौँ त।
कहाँ माथि पुगेछ,
त्यही त, हौ यो हो कि बिच चाहिँ।
कहाँसम्म गएको ठिकै छ होइन त। अब हामीले यो छाना तयार गरिसक्यौँ। अब चाहिँ बोकेर लगेर हाल्नुपर्नेछ पर। ल ए जति हल्कै छ, ल आउँ है, आउँ, हल्कै छ, हल्कै।
नपकाउनु न, हल्का हुन्छ क्या।
धेरै अग्लो भयो, म त झुन्डिने गयो त। कसै झुन्डिदिनु नि त्यही नै केटाहरूलाई।
यसरी छाना बोकेर ल्यायौँ। अब छाना बोकेर ल्याएर चाहिँ सिधै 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 आउँ, सिधै जाउँ, सिधै अझै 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 अझै, होइन होइन अहिले हो लु कटाउँ।
अब यहाँ चाहिँ उचाल्नु पर्ने के केटाहरू अघि पर
अब त्यो ठ्याक्कै अब उँधो ल्याउँ त, यो मिल्छ मिल्दैन। ए एकछिन यता रडमा अल्झ्यो, ठ्याक्कै मिल्यो। ए तेरिका नाप्नु त ठिकै नापेछौ। पर अलि उता ठेलौँ ल।
अझै भएको छैन, भएको छैन, भएको छैन उता। त्यो पाइप बराबर टेर्छ, पाइप बराबर राख्नु न।
त्यो पाइप चाहिँ राख्नु नि यसरी ठिकै ठ्याक्कै यो उमा।
त्यो पाइप बराबर भएको छैन।
यो माथि लानुपर्छ यो।
ए अझै उता सारौँ त,
बराबर।
अलिकति
अलि तल, अलि तल तल,
अझै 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 उतै जाने।
राखौँ त, थोरै थोरै, धेर नगरौँ, यता पिलर भाँचिन्छ फेरि। यहाँ यो रडले उ गऱ्यो
अलिकति उता जान्छ, उता उता उता। ल अब माथि गरौँ त, कति भयो?
रडले त्यो टिन ठेल्यो होला, त्यो
अलिकति।
त्यो उचालिएको
रड काटेर बङ्ग्याउने बेलामा
होइन। यो के छ त? लु ठिक छ,
अलिक उता उता जान्छ, अलिक उता पछि
अलि उता
उता त जान्छ कि, यहाँ रडले ठोक्यो नि त, यहाँ रड ठोकियो, एउटा रड चाहिँ काटिदिउँ क्या हो
हल्का उचालौँ त यो।
अलि स्क्वायरमा भएन के
अलिकति। कुनिया यसको चाहिँ कुनिया नापिएन नि त।
कुनै मिलेन।
यो चाहिँ ठिक छ यो।
तल तलतिर सारौँ, त्यो तल सर्दैन, माथि।
यसो गर्दाखेरि
लु
उता वेल्डिङ गर्नु अनि त्यहाँदेखि यता यसो ठेलेर
ठेलेर वेल्डिङ गर्दा हुन्छ।
उता रड अलिक महँगै छ।
अब खम्बामा कलर पनि सुरु भयो, प्राइमर। अब यसपछि कुन कलर छ अर्को?
ग्रे
ग्रे कलर हो। भाइले चाहिँ यता रङ लाउँदै हुनुहुन्छ। अब म चाहिँ यता यो फलैँचाको लागि मुनि बस्ने। अब यसमा चाहिँ पाता ओछ्याइन्छ सर।
हाम्रो खराट सोल्टी
हाम्रो भाइ र म चाहिँ यता यो बनाउने। सुँगुरको बोसोले तिर्खा लाग्यो। बोसो पनि कस्तो मोटो, 3 इन्ची मोटो दिएछ, 3 इन्ची मोटो थियो मासु पनि सुँगुरको बोसो।
म त उहिले पकाउँदाखेरि नै तर्सेर म त आलुसँगै खाएर
म पनि पानी पिउनु पऱ्यो।
यहाँ माथि माथि काट्नु लाउँदा त्यत्रो मोटो जस्तो त लागेन।
पुरा लुकाएर त्यो लाग्यो क्या बोसो चाहिँ।
माथिबाट रातो मासु लायो होला, भित्र चाहिँ त्यो बोसो लाएर अनि तौलिदियो होला।
होइन, तिमीहरूले फोन चाहिँ केमा राख्छ फ्रिजभित्र? अनि खुसीले पनि उठाउँदैन त।
अब यसलाई यसो पल्टाउँ है। छिर्छ। यसरी हालियो। आज पनि सक्नु गाह्रो हुने भयो, अब भोलि चाहिँ सकिने भयो। यस्तो भयो फलैँचा।